म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर आज हामी बेलका नगरपालिकाको समृद्धि विकासमा अशोक कार्कीले बेलका नगरपालिका कस्तो थियो, जनताले भोट दिएर जिताएपछि कस्तो बनाउनु भयो, विशेष गरेर सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, पिच हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु भयो र बेलका नगरपालिकालाई भौतिक पूर्वाधार क्षेत्रमा अब कस्तो बनाउनु हुन्छ, त्यसको साथै बेलका नगरपालिकाको आर्थिक नीति तथा कार्यक्रम कति बजेट छ, कसरी विनियोजन गर्नुभएको छ र अब कस्ता कस्ता योजनालाई समृद्ध र जनताको आर्थिक अवस्थालाई सुदृढीकरण गर्न अशोक कार्कीले महत्त्वपूर्ण भूमिका र सम्पूर्ण टिमले अगाडि बढ्नु भएको छ। त्यसको साथै समाजसेवा, सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम, शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न के कस्ता काम गर्नुभयो, नयाँ योजना के के छन् र उत्कृष्ट शिक्षा बनाउन के कस्ता काम गर्नुभयो, स्वास्थ्यमा विशेष गरेर नगर अस्पताल, जनतालाई बेलका नगरपालिकाभित्र भएका समस्या, स्वास्थ्य सम्बन्धी हरेक समस्याले यहीँ समाधान गर्नका लागि र नयाँ योजनासहित आधुनिक र व्यवस्थित बेलका बनाउन के कस्ता काम गर्नुभयो, त्यसको साथै यहाँको बेरोजगारीलाई स्वरोजगार सिपमूलक तालिमहरू के कस्ता छन् त, यहीँ आफ्नै नगरभित्रै आफ्नै स्रोत साधनमै चाहिँ जनतालाई विशेष गरेर सिपमूलक र स्वरोजगारका कार्यक्रम के कस्ता प्रस्तुत गर्नुभयो, त्यसको साथै बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटक र विशेष गरेर बेलका नगरपालिका नाम कसरी रह्यो, यिनै विविध विषयमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका विशेष गरेर नगर प्रमुखज्यूले सम्पूर्ण जनप्रतिनिधिले कस्तो थियो नगर, कस्तो बनाउनु भयो र अब कस्तो बनाएर चाहिँ जनतालाई दिनुहुन्छ भन्ने कुरा, सत्य तथ्य कुरा जनता बुझ्न जान्छन्। वर्तमान अवस्थामा आज हामी बेलका नगरपालिकाको विकासका योजना, उपलब्धि, नीति तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा बेलका नगरपालिका नगर प्रमुख अशोक कार्की मेयर साहबज्यू।
हस्, धन्यवाद छ यहाँलाई पनि, हार्दिक स्वागत छ बेलकामा।
विशेष गरेर विकास र समृद्धिका कुरा गर्दाखेरि हामीले सुरुमा सामाजिक क्षेत्रमा कसरी हजुरले राजनीतिक क्षेत्रमा सुरु गर्दाखेरि समाजसेवामा कसरी अगाडि बढ्नुभयो मेयर साहबज्यू?
धन्यवाद छ यहाँलाई। वास्तवमा मान्छे राजनीतिमा जाने भनेको हाम्रो देशको परिपाटी चाहिँ नि सामाजिक क्षेत्रबाटै हो। समाजमा भएका विसङ्गति विकृति केही अन्त्य गर्दै यसका परिवर्तन, राजनीतिक परिवर्तनका निमित्त होमिएका मान्छेहरू नै राजनीति गर्दछन् र म आफ्नो पनि राजनीतिक सुरुवात त्यसरी नै भयो। म सामाजिक प्राणीको रूपमा समाजमा भएका विसङ्गति विकृतिको विरुद्धमै लाग्दै मेरो राजनीति सुरु भयो र म 2042 सालबाट नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भएर लागेको कार्यकर्ता हुँ र म पटक पटक चाहिँ क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समिति र महासमिति सदस्य म पटक पटक चाहिँ चारौँ पटक चाहिँ म तेह्रौँसम्म चाहिँ महासमिति सदस्यमा छु र विभागीय सदस्य भएर काम गरेँ। र त्यसरी नै मैले जननिर्वाचनको रूपमा पहिलोचोटि 74मा मैले चाहिँ नि भाग लिएका थिएँ। त्यहाँ सीमित केही मतले हामी पराजित हुन गयौँ र वास्तवमा आफ्ना कमी कमजोरीलाई सच्याएर जनतामाझ आउने क्रममा 2079को दोस्रो चाहिँ स्थानीय निर्वाचनमा बेलकावासीले पहिलो कुरा त मलाई मेरो पार्टीले, नेपाली कङ्ग्रेसले जुन जिम्मेवारी साथ मलाई टिकट दियो, विश्वास गर्यो, त्यसै आधारमा मलाई बेलकावासी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीले पनि मलाई अनुमोदन आफ्नो मत दिएर अनुमोदन गर्नुभयो र त्यही अनुरूप मलाई बेलकाको बारेमा म चाहिँ नि कुनै व्यवसाय गरेर कुनै चाहिँ एनजिओ चलाएर ठेक्कापट्टा गरेर बसेको कार्यकर्ता थिइनँ। म वास्तवमा पूर्ण रूपमा पूर्णकालीन राजनीतिक रूपमै बेलकाको विकास र समृद्धिका निमित्त यहाँ भएका विसङ्गति विकृतिको विरुद्ध हिजो लडिरहेका कार्यकर्ता थिएँ। त्यो भएका हिसाबले पनि मैले यहाँ बेलकालाई राम्ररी बुझेको छु। बेलका नगरपालिका मिनी नेपालको रूपमा छ, उच्च पहाड पनि छ। अहिले चाहिँ नि खोटाङ, भोजपुर, धनकुटा, सुनसरी सप्तरीसँग जोडिएको पालिका छ। हेर्दा सानो तर सबैसँग फैलिएको पालिका भएकाले अत्यन्त दूरदराज पनि मेरो वार्ड नम्बर 5, वडा नम्बर 6, 7 र 8 का केही भाग अत्यन्त दूरदराज छन्।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बेलका नगरपालिकाको समृद्धि विकासमा हिजो जनताले भोट दिएर पछाडि यहाँ आउनुभन्दा अगाडि कस्तो थियो अवस्था, बाटो, रोड, पुल, झोलुङ्गे, अशोक कार्की नगर प्रमुखज्यूले बेलकामा कस्तो बनाउनु र अब भौतिक पूर्वाधार क्षेत्रमा व्यवस्थित, आधुनिक र हरेक स्रोत साधनको सम्पन्न कस्तो बनाएर जनतालाई दिनुहुन्छ मेयर साहबज्यू?
अब यो मिनी नेपाल भनेको चाहिँ भौगोलिक हिसाबले पनि भनेको, त्यो हिसाबले यहाँ आउने बित्तिकै सबै कुरा हुन्छ भने छैन। यहाँ देखिएका समस्याहरू अहिले पनि यो चाहिँ नगरपालिका भएको लगभग 7 वर्ष भयो, अहिले पनि 1 घन्टा खानेपानी, त्यो पनि धमिलो जनावरहरू आलखेत बसेका पानी खान बाध्य पालिका जनता भएको पालिकाको नगर प्रमुख म अहिले छु। त्यसले गर्दा मुख्य कुरा चाहिँ पिउने पानी, स्वस्थ पानी, एक घर एक धाराको उदाहरण लिएर हामी लागेका छौँ। हेर्ने भने विगतका दिनहरूमा हेर्ने भने अहिले पनि गाडीहरू नपुगेको, बाटाहरू नपुगेको
कुन कुन ठाउँमा चाहिँ हजुरले बनाउनु भयो त यो बेलकामा?
अहिले म आउँदैछु। त्यसले गर्दा हामीले हेरेका छौँ पहिलो।
लगभग सबै बस्तीमा पुर्याउने गरी ट्र्याकहरू नयाँ खोलेका छौँ, त्यसलाई व्यवस्थित गर्दैछौँ, एजिङ वाल सहितका चाहिँ ग्राभेलिङ गर्दैछौँ, काहीँ कालो पत्थर गर्दैछौँ। अब पालिकाको आफ्नो सीमित साधन स्रोत छ, त्यसलाई पनि भरपुर सहयोग गरेर हामीले प्रयोग गरेर काम गरेका छौँ। र हामीले भनेका छौँ विकासका पूर्वाधार बाटो, तर त्योभन्दा पहिलो पूर्वाधार चाहिँ हामीले हेरेका चाहिँ नि शिक्षा स्वास्थ्य मेरो पहिलो एजेन्डाको रूपमा रहेको छ। सँगसँगै खानेपानी, सडक, स्वास्थ्यलाई त मैले भनिहालेँ, त्यस्तै गरेर यहाँको पर्यटन, कृषि, पशु नै यहाँको मेन आधार पनि हो। बेलुकाको बेलुका चाहिँ नि भनिहालेँ समथल जग्गा पनि छ।
अब कस्तो बनाउनुहुन्छ भौतिक क्षेत्रमा नयाँ योजना के छ त अलिकति बताइदिनु।
यसो मैले यो बनाउँछु भन्दा पनि बेलुकावासीको मुख्य पूर्वाधार विकास भनेको सडक होइन, शिक्षा, स्वास्थ्य, त्यसपछि पिउने पानी, त्यसपछि कृषि, पर्यटन, उद्योग, जस्तै तपाईँले भन्नुभएको थियो उद्योगमा पनि आत्मनिर्भर हुने खालका, चाहे महिलामा होस् चाहे पुरुषमा होस्, हामीले कमसेकम यहाँका भाइ बहिनीहरू चाहिँ विदेशी नपरोस् भन्ने हिसाबले नयाँ खालका कार्यक्रम ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले सुरु गरेका छौँ। म आएको
विशेष गरेर बेलुकाको आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ, त्यसलाई कसरी विनियोजन गर्नुभएको छ र जनताको आर्थिक अवस्था सुदृढीकरण व्यवस्थित गर्न अशोक कार्की नगर प्रमुखले के गर्नु र अब कहिलेसम्म व्यवस्था गर्नुहुन्छ र बजेट कतिलाई कसरी विनियोजन गर्नुभएको छ?
यसो बजेट हामीसँग सीमित स्रोत साधन छ, आन्तरिक स्रोत कम भएकाले हामीले झन्डै 76.5 करोडको बजेट पस्केका छौँ र यो बजेटले शिक्षा स्वास्थ्यलाई पहिलो फोकस गरेका छौँ, कृषि, उद्यम, त्यसपछि हामीले पर्यटन, यहाँका चाहिँ नि पूर्वाधार विकासहरूलाई हामीले यसरी हेरेका छौँ।
हजुर
र मैले यसो गर्छु भन्दा पनि मेरो आफ्नो, मैले भने मेरो आफ्नो चुनाव लड्दाखेरि मेरो आफ्ना चाहिँ घोषणापत्र थिए, त्योभन्दा पनि म आफूले जुन हिसाबले हेरेर आएको छु, भोगेर आएको छु, यहाँका हरेक ढुङ्गा ठाउँ ठाउँमा ढुङ्गा माटोसँग ठेस लागेको मान्छे म भएका हुनाले यहाँका परिस्थितिसँग मैले जुन हिसाबले लागेको छु, वास्तव बेलुकामा प्रचुर सम्भावनाहरू छन्। बेलुका जङ्गल भएको, जल भएको, प्रशस्त भएको पालिका पनि हो। नेपालको ठुलो नदी कोशी नदी यहाँबाट बगेकी छिन्, जसको कारण हामी आएको अहिले लगभग 26 महिना भयो, हामी निरन्तर कोशीसँग लडिरहेका छौँ।
हजुर हजुर।
कोशीको भेल तपाईँले सुनिराख्नु भएको छ, अहिले पनि निकै ठुलो चाप बढिरहेको छ, तर यो वर्ष हामीले निकै राम्रोसँग काम गरेका बाँधेका छौँ भने 5-7 करोड रुपियाँ लगानी गरिसकेका छौँ। हामी आएदेखिको निरन्तर कोशीलाई लडिरहेको छ भने 5वटा वार्डलाई चाहिँ विस्थापित गरेर 14,000 मान्छे विस्थापित भएको पालिका अहिले हामी स्थानीय स्रोत साधनलाई पनि प्रयोग गरेका छौँ। प्रदेश र सङ्घ सरकार र अन्य बाह्य सहयोग पनि मागेर हामी काम गर्छौँ भनेर लागेका छौँ। र अहिले कोशीलाई कमसेकम अब खतरा छ, खतरा त निकै ठुलो वर्षा हुन्छ, कोशी ठुलो नै ठुलो नदी भएकाले, तर पनि यसलाई हामी अहिले चाहिँ नि कमसेकम त्यसलाई न्यूनीकरण गरेर अलिकति एकपल्ट हामी भागिहाल्नुपर्ने अवस्था, कोशीबाट त्राही हुनुपर्ने अवस्था छैन। सँगसँगै त्रिजुगालाई व्यवस्थापन गरिसकेका छौँ। हामीसँग अझै झन्डै 100वटा खरे खोलाहरू छन्, यसलाई पनि उचित व्यवस्थापन गर्ने, यसलाई चाहिँ बेलैमा आइ गर्ने, यसको चाहिँ नि बेला व्यवस्थापन गरेर जुन डिपोजिट भएका मालहरूलाई व्यवस्था निकालिदिने या दुई साइड बाँध्ने र त्यसको चाहिँ धेरै रकम हामीले चाहिँ नि खोलालाई तटबन्ध बाँध्ने या तारेर लाउने कुरामै यसबाट लागेका छौँ। यसबाट नीतिगत रूपमा निर्णय भएका छौँ।
यस बाढी पीडितले निकै सताउँछ बेलुकालाई।
बेलुका अहिले हेर्ने हो भने उदयपुर जिल्लाकै सबैभन्दा अत्यन्त जोखिम पालिका हो।
हजुर,
यहाँ
कस्तो तरिकाले क्षति पुर्याउँछ अलिकति बताइदिनुहोस् न।
यो चाहिँ नि उच्च पहाड पनि छ हैन, जङ्गलको विनाश भइरहेको छ, त्यसले गर्दा भूक्षय भएर आएको छ। पानी मात्रै भन्दा पनि सिलहरू पहिरोहरू बढी हुने भएकाले त्यसले चाहिँ बढी जोखिम छ। त्रिजुगाको अवस्था त्यस्तै छ, माथि गाईघाटको त्रिजुगा चाहिँ माथि रौताबाट बगेर आएको भएकाले यता माथि निकै 8-10वटा खोलाहरू एकदम बढी खोला मिसेर आएको छ। यसको अन्तिम ठुलो चाहिँ अत्यन्तै ठुलो वारपार हुने अवस्था, खोलाको चाहिँ लेभलभन्दा बाहिर पानी आउनुपर्ने अवस्था आइपुगेको हुन्छ। कोशीको त्यस्तै छ, यहाँ सामान्य वर्षा छ, तर अब यहाँ सिन्धुपाल्चोकदेखि लिएर उता माथि सङ्घसभा तेह्रथुम भोजपुर ओखलढुङ्गा सोलुमा भएको वर्षाले पनि हामीलाई प्रभाव पारेको छ। कोशीको पानी त्यसरी आउने भएकाले उच्च जोखिम त छ, तर हामीले यसलाई सम्बोधनमा चाहिँ हामीले कोशीलाई आफ्ना धेरै प्र्याक्टिस गऱ्यौँ र हामीले चाहिँ नि सुरुमै जुन हिसाबले प्राविधिक हिसाबले क्रेट जालीहरू तटबान बाँधेका थियौँ त्यो सफल नभएर अहिले बिग बोल्डर ड्याम हामीसँग भएका ठुला ठुला ढुङ्गाहरू जो कि ठुला क्रेनहरूले या चाहिँ नि जेसिबी मार्फत उठाएर लगेर राख्ने काम जुन गरेका छौँ त्यो अहिले चाहिँ हामीले 1 किलोमिटर चाहिँ वारपेटी गरेका छौँ, वारपेटी केही नोजर बाँधेका, त्यसले गर्दा कोशीको जुन करेन्ट हो त्यसलाई ब्लक गर्ने काम भएको छ र अब त्यो ओभरफ्लो भएर अहिले पस्ने सम्भावना पहिले थियो, त्यो पनि यसपल्ट रोकेका छौँ।
त्यसलाई समाधानमा के कस्ता प्रयास गर्नुभयो त मेयर साहबज्यूले?
त्रिजुगा त्यसरी रोके, के अरे कोशीलाई रोक्यो भने त्रिजुगालाई चाहिँ नि अब माथि गाईघाटदेखि नै तलसम्म जुन हिसाबले काम गरेको छ यसको डिपिआर जुन ठुलो चाहिँ एउटा प्रोजेक्ट हो, तपेश्वरी एरियामा बेलुकाको चाहिँ 1 नम्बर वार्डको एरियामा चाहिँ हामीले जुन काम गरेका छौँ त्यसले त्यो जग्गालाई पूर्ण रूपमा नियन्त्रण गरेका छौँ। र अब रहेका गिदेरी, सिसुवा लगायतका यहाँका मूर्ति खोला लगायतका, सेती खोला लगायतका निकैवटा अझै पनि झन्डै एक दर्जन यहाँका खोला खरे खोलाहरू छन्, यसले निकै ठुलो प्रभाव हाम्रै बस्तीमा अहिले पनि पानी आउने त रातभरि हो निकै ठुलो हाम्रो यसो छ।
निकै खोलालाई असर गर्छ बेलुकालाई, बजेट निकै त्यहाँ लगानी गर्नुपर्छ, कति जति खर्च हुन्छ बाढी पीडितमा?
बाढी पीडितमा हामीले झन्डै पुर्स पनि निकै पैसा राखेका थियौँ, झन्डै पुग्दैन, तर पनि हामी वार्डसँग छ। आन्तरिक रूपमा हामीले अहिले बाहिर चाहिँ जस्तो राष्ट्रपति चुरेसँग होइन प्रदेश सङ्घसँग पनि मागिरहेका छौँ, यसरी पनि त्यसलाई व्यवस्थापन गर्ने कुरामा लागेका छौँ। अब एकैचोटि
विशेष गरेर शिक्षामा हजुर बेलका नगरपालिका शिक्षामा व्यवस्थित आधुनिकीकरण र शिक्षालाई प्रविधि सहितको र व्यवस्थित शिक्षा बनाउन हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु, अब अशोक कार्कीज्यूले शिक्षालाई बेलकाको नम्बर 1 र उत्कृष्ट बनाउन अब के गर्नुहुन्छ र कसरी अगाडि बढाउनुहुन्छ?
अब तपाईँले यही बेला भन्दै गर्दा भर्खरै एसीको रिजल्ट आएको छ। रिजल्ट हेर्दा हामीलाई केही अलिकति थोरै दुःख लागेको छ, किन हामीले भने जस्तो गरेर केही विद्यालयहरू जो अलिकति दुर्गममा रहेका स्कुलहरू छन् त्यो स्कुलहरूले राम्रो चाहिँ त्यहाँ दिन सकेन।
कस्तो आयो त हजुर रिजल्ट?
यसको चाहिँ नि जवाफ हामी पनि हौँला। हामीले भनेका छौँ, हामी आएदेखि नै शिक्षक विज्ञ शिक्षक पठाउने प्रयास गरेका छौँ, भौतिक संरचना व्यवस्थित गर्न थालेका छौँ होइन। कमसेकम त्यहाँ चाहिँ नि अहिलेको प्रविधि पनि भित्राउने गरी हामीले प्रवेश गरेका छौँ र हामी चाँडै अब शिक्षा समिति बसेर त्यहाँका अभिभावक हाम्रो चाहिँ व्यवस्थापनका साथीहरूसँग बसेर कुरा गर्छौँ र केही त्यस्ता हामीले कारवाही गर्नुपर्ने अवस्था आयो भने कारवाही पनि गर्छौँ र हामी तुरुन्तै यसबारेमा सचेत भइसकेका छौँ र केही राम्रा स्कुलहरूलाई राम्रा गरेका स्कुललाई पुरस्कृत पनि गर्ने भनेका छौँ। र
नमुना स्कुल कस्तो छ, कस्तो बनाउनु भयो हजुर? नमुना एउटा बेलकाको बताइदिनुहोस्।
अहिले एउटा नमुना अहिले गुरुङचोरी छ, जुन स्कुलमा अहिले हामी आइकन त्यहाँ चाहिँ नि विज्ञान विषयमा निःशुल्क पालिकाले आफ्नो योगदान पनि दिएको गरेको छ र हामीले निःशुल्क बच्चाहरू पढाउँदैछौँ र त्यसको नतिजा अत्यन्त राम्रो आएको छ। र अहिले चाहिँ नि त्यो विद्यालयलाई हामीले 11-12 विज्ञान विषयमा निःशुल्क पढाउने प्रयास गरेका छौँ। त्यति मात्रै होइन, अझ त्यसलाई अझ व्यवस्थित गरेर लाने सोचमा हामी लागेका छौँ। भौतिक संरचना त्यहाँ बनिरहेको छ, त्यसको अवस्था राम्रो भइसक्यो मलाई चाहिँ यो आर्थिक वर्षमा सकिन्छ। त्यसपछि सरी हामीले गर्न खोजेको चाहिँ विद्यालयसँग अहिलेको प्रविधिसँग प्रविधि मैत्री चाहिँ विद्यार्थीका पाठ्यक्रमहरू रहनुपर्छ भन्ने हिसाबमा लागेका छौँ। र यो वर्षको रिजल्ट सन्तोषजनक त छैन, तर अहिले भन्न सकिँदैन, तर अब आउने दिनहरूमा हामीले जुन सोचेका छौँ बेलुकाको शिक्षा र स्वास्थ्यमा हामीले केही न केही परिवर्तन गर्छौँ र बेलुकालाई पहिचानको रूपमा शिक्षा स्वास्थ्य पनि हुनेछ भन्ने कुरामा हामी लागेका छौँ।
विशेष गरी स्वास्थ्यमा विशेष गरेर यहाँको नगर अस्पताल बेलकाको जनतालाई चाहिँ औषधि भवन डाक्टरको अवस्था हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु, र अब अशोक कार्की नगर प्रमुखले आधुनिक व्यवस्थित र यहीँ हरेक स्वास्थ्य सम्बन्धीका समस्या समाधान गर्ने कहिलेसम्म व्यवस्था गर्नुहुन्छ र के के नयाँ योजना तयार पार्नु भएको छ?
यसो कुनै कुराहरू स्वास्थ्य भन्ने बित्तिकै एउटा बिरामी बित्तिकै त्यसलाई निको पार्नु स्वास्थ्य मैले दिएँ भन्ने होइन, स्वास्थ्यको लागि पनि समय लाग्छ। हाम्रो नगर अस्पताल अहिले छैन। नगर अस्पतालको जग्गा प्राप्तिको लागि हामी गलत हिजो चाहिँ नि सरकारले जुन काम गर्यो त्यसले विधि प्रक्रिया मिचेर गरेकाले त्यसलाई हामीले क्याबिनेट डिसिसन गरेर भर्खरै प्रक्रियामा ल्याएका छौँ। जग्गा प्राप्तिमा आज मात्रै हाम्रो चाहिँ वडा नम्बर 6 को वडाज्यूलाई पठाएको छु, सिड साहबको कुरो भएको छ। अब त्यसको जग्गा प्राप्तिको अध्यक्ष नै सिड साहब भएकाले मलाई लाग्छ त्यो फाइनल हुन्छ। हामीले विधि प्रक्रिया सबै पुर्याएका छौँ र यही वर्ष हामीसँग नजिकै रहेको जग्गा 3.5 बिघा जग्गा बाटो हाइवेमा छोएको जग्गामा अब भवन ठेक्का लगाइसकेको छ, त्यो भवन तयारी गर्छौँ। तर त्यो पनि हामीसँग जुन रहेको छ अहिले पूर्वाधार राम्रो नभए पनि अहिलेको सेवामा हामीले चाहिँ यो वर्ष झन्डै 1800 भन्दा बढी गत वर्ष डेङ्गुको बिरामीहरूलाई हामीले यहाँबाट सहयोग गरेका छौँ। अब बेलुकामा जुन स्वास्थ्यको कुरा मैले गरेका थिएँ, हामीले भनेका छौँ हामीसँग धेरै प्रकारका बिरामीहरू जस्तो अहिले चाहिँ मानसिक रोगी झन्डै 1500 भन्दा बढी रोगीहरू हुनुहुन्छ। अपाङ्गताको कुरा फरक क्षमता भएका साथीहरू पनि धेरै हुनुहुन्छ, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू। हामीले भर्खरै 9वटा वार्डमा शिविर गरेका छौँ, निःशुल्क शिविर गरेका छौँ र उहाँहरूको अवस्थालाई हामीले पहिचानेका छौँ। र अब कस्ता खालका डिसेबल हाम्रो चाहिँ अपाङ्ग रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई के गर्न सक्छौँ होइन, उहाँहरूको लागि पनि हामीले सोचेका त्यो कार्यक्रममा राखेका छौँ। त्यस्तै गरेर स्वास्थ्यमा हामीले जुन हिसाबले औषधि वितरण गरिरहेका छौँ होइन, अब यहाँ नपाएका औषधिहरू बिमा मार्फत हामीले काम गरिरहेका छौँ। सँगसँगै हाम्रो सुत्केरी आमा दिदीबहिनीहरूलाई घरैबाट एम्बुलेन्स निःशुल्क पठाएर ल्याउने व्यवस्था गरेका छौँ। यहाँ चाहिँ हामीले उहाँहरूलाई सेवा दिन सकेनौँ भने यहाँबाट रिफर गरेर निःशुल्क एम्बुलेन्स मार्फत धरान एम्बुलेन्स पठाउने काम पनि गरेका छौँ। त्यो सँगसँगै ज्येष्ठ नागरिकहरूलाई घुम्ती टोली राखेर हामीले वर्षको 4-5 वटा शिविरहरू नाक कान घाँटी लगायतका महिला आमा दिदीबहिनीको पाठेघरका लगायतका अन्य मुटु सम्बन्धी विशेषज्ञहरू मार्फत हामीले विभिन्न हस्पिटल धरान, गोपा, नोबेल जस्तो चाहिँ आँखामा हाम्रो तिलगङ्गा यता मेची आँखा अस्पताल सबै गरेर हामीले विभिन्न विधामा चाहिँ हामीले सेवा दिइरहेको अवस्था छ स्वास्थ्यमा। र अहिले सेवाको हिसाबमा हेर्ने भने निकै राम्रो हामीले प्रयास गरेको, तपाईँ मैले भन्दा पनि जो सेवाग्राहीहरूले पाउनु भएको छ त्यो काम गर्दैछौँ। हामी चाँडै नै नगर अस्पताललाई पूर्ण चाहिँ एउटा विज्ञ टिमसहित आवश्यक स्वास्थ्यमा अहिले स्वास्थ्य आफैमा आत्मनिर्भर छ।
कति लगानी छ स्वास्थ्यमा ठ्याक्कै?
हामीले चाहिँ त यहाँ तलब खुवाउँथ्यौँ, अब आइकन अहिले स्वास्थ्यले आफैले आफ्नो कमाइमा त्यहाँका स्टाफहरू पालेको छ र त्यहाँ भएको इक्विपमेन्टहरू हामीसँग एउटा चाहिँ भिडियो एक्सरे बाहेक अब सबै इक्विपमेन्ट आइसकेको छ।
विशेष
भिडियो एक्सरे हामीलाई लाग्छ यो असार महिनाभरि हामी ल्याउने तयारीमा छौँ।
गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम यो बेलका नगरपालिका नगर प्रमुख अशोक कार्कीज्यूले कस्तो थियो, कस्तो बनाउनु र यहीँ औद्योगिक क्रान्ति गरेर यहीँ स्वरोजगारको व्यवस्था गरेर हरेक सिपमूलक र हरेक यहीँका स्रोत साधन व्यवस्थापन गरेर औद्योगिक क्रान्ति गर्ने त्यस्तो विशेष योजना के छ र कहिलेसम्म चाहिँ हजुरले स्वरोजगारको व्यवस्था गर्नुहुन्छ?
यो पनि तपाईँले राम्रो कुरा उठाउनु भएको छ। यसो स्वरोजगार अब अहिले भन्ने कुरा त भएन, तर हामी प्रयास गरेका छौँ। अहिले चाहिँ नि घरेलु शाखा मार्फत हामी वास्तवमा आफै पनि किसान हौँ, म आफू पनि उद्यमी हुँ, म आफै पनि एउटा माछा पालक किसान हुँ। व्यावसायिक रूपमा म आफू व्यावसायिक गरिरहेकै छु। अहिले थोरै त अब जनप्रतिनिधि भएको नाताले मैले त्यसलाई आफू छोडेर साथीहरूलाई जिम्मेवारी दिएको छु। बेलाकामा हामी त्यो पनि काम गरिरहेका छौँ कि आत्मनिर्भर रहने खालका, चाहे कृषिमा आधारित, चाहे पशुमा आधारित, चाहे अन्य उद्योग धन्दामा आधारित रहने खालका कामहरू हामीले गरेका छौँ। तर हाम्रो संस्कार चाहिँ कसो भयो भने राज्यले गरुन्जेल लगानी गरुन्जेल गर्ने, त्यसपछिबाट छोडिदिने, त्यो एउटा त्यसलाई निरन्तरता र त्यसलाई व्यावसायिक बनाउन कसरी सकिन्छ हाम्रो चिन्ता विषय त्यो भएकाले यसमा पनि हामीले तालिमका व्यवस्थाहरू विभिन्न यसबाट 57 जना हाम्रा चाहिँ उद्यमीहरूलाई तालिम गराइरहेका अवस्थामा छौँ। अब हेरौँ, यसलाई निरन्तरता दिएर व्यवसाय बनाउने कुरा चाहिँ सफलता हुन्छ भनेर लागेका छौँ।
हजुरले के सम्बन्धी चाहिँ सिपमूलक तालिमहरू अहिलेसम्म व्यवस्था गर्नुभयो र नयाँ योजना के छन्,
सिपमूलक कार्यक्रम भन्दा धेरै सिपमूलक कार्यक्रम भनेको मैले कृषि आधारित भनेको छ, माछा पालन कुरा भए, गाई पालन कुरा भए, बाख्रा पालन कुरा भए, बङ्गुर पालन कुरा, भैँसी पालन कुराहरू भए, होइन, दुध डेरीका कुराहरू भए, सहकारीमा धेरै त्यस्तो पनि काम भइरहेको छ। अन्य चाहिँ नि हाम्रा चाहिँ यसमा चाहिँ नि यसो छ, हामीले अब कृषि बजेट नै ठुलो कुरो होइन, बजेट धेरै गरेर हामीले चाहिँ गऱ्यौँ, हामीसँग स्रोत सीमित भएको कमसेकम लक्ष्य राखेका छौँ।
कति लगानी छ यसमा?
यसमा विभिन्न सङ्घ संस्थाहरू छ, सामुदायिक चाहिँ नि वनहरूले पनि सहयोग गरिरहेको छ, हाम्रो सहकारीहरू पनि छन्, त्यसमार्फत सबै कुरा अब विभिन्न हामी संस्थाहरू छ भने साझेदारीमा कार्यक्रम गरेका छौँ।
लक्ष्य छ।
त्यसले गर्दा अहिले हेर्दाखेरि हामीले चाहिँ नि बेलाकामा उद्यमका लागि अझ व्यावसायिक बन्नुपर्छ भनेका छौँ। जस्तै पर्यटनमा पनि बेलाका एउटा चाहिँ मैले भने मिनी नेपाल भएकाले हाम्रो नेपालकै ठुलो नदी कोशीबाट बगेको हुनाले यसलाई चाहिँ होटल व्यवसायको रूपमा व्यवस्था गरेका छौँ। मठ मन्दिर माथिमा हाम्रो चाहिँ जस्तो सीतारानी, मैना मैनी भएकाले होइन, बेलुका राजा रानी, तर हाम्रो बेलुका बाटिका लगायतका त चाहिँ गिद्धेभिर माथि गएर हाम्रो चाहिँ यो चाहिँ वडा नम्बर 5 मा भुतिया जस्ता राम्रो ठाउँहरू पनि छन्। यसलाई व्यवस्थापन गरेर अझ पर्यटन भित्र्याउने खालका कामहरू, त्यसलाई पुर्याउने बाटो, बत्ती, खानेपानीका कुराहरूमा हामी लागिरहेका छौँ। सँगसँगै
विशेष गरेर वर्तमान अवस्थामा यहाँको अवस्था व्यवस्था परिवर्तन र विशेष गरिब दुखी सुकुम्बासीलाई घर टिन चानो हिजो कस्तो थियो अवस्था, कस्तो बनाउनु र कहिलेसम्ममा गरिब दुखी सुकुम्बासीलाई व्यवस्थापन गर्नुहुन्छ मेयर साहबज्यू?
अब परिस्थिति के हुन्छ, राज्यको फरक तीन तह छौँ, हाम्रो तह एउटा निर्णय गर्छौँ, अर्को तहले त्यसलाई चाहिँ नि अब हेरियो अथवा यसले बुझिहाल्नु भएको छ। हामी अहिले गरिब सुकुम्बासी जो हुनुहुन्छ होइन, दलित सुकुम्बासी हुनुहुन्छ, उहाँहरूलाई यो वर्षभित्रमा पूर्ण रूपमा हामी चाहिँ मुक्त गर्छौँ भनेर जग्गा नापी गरिरहेका छौँ। मेरो अब थोरै 1 नम्बर वार्ड र बाँकी 6 र 7 मात्रै वार्ड बाँकी छ, बाँकी हामीले नापी गरिसकेका छौँ र धेरै पूर्जा तयार छ। अब यस्तो बेला यो राजनीति यस्तै उथलपुथल चाहिँ सरकार चाहिँ बित्तिकै माथि फेरि आयोग गठन विघटन भएको छ। अर्को व्यवस्थासम्म चाहिँ कुनै पनि व्यवस्था नगर्ने भनेको छ। अब हामीसँग रहेका कर्मचारी, हामीसँग इक्विपमेन्ट कोठाभित्र थन्काउनु पर्ने अवस्था आएको छ। त्यसले गर्दा अब राज्य सङ्घले बनाएको नीतिलाई मान्दिनँ भन्न नपाइने। अब त्यसो गर्दा अब काम नगर्दा पनि अब हामीले हाम्रो टार्गेट जुन छ 2081लाई पूर्ण चाहिँ हामी चाहिँ यो सुकुम्बासीलाई अब मुक्त गराउँछौँ भनेर जुन लागेका थियौँ त्यो रोकिएको अवस्था छ। त्यसले गर्दा अब हाम्रो कारणले मात्रै यदि हामीलाई दिने हो भने हामी लाग्छ एक वर्षभित्रमा बेलाकामा भएका सबै सुकुम्बासीहरूलाई जग्गा वितरण गर्छौँ र उहाँहरूलाई सुकुम्बासी मुक्त गर्छौँ र अव्यवस्थित बसोबासलाई पनि पूर्ण गर्ने काम हाम्रो कार्यक्रममा सक्छौँ भनेर लागेका छौँ।
विशेष गरेर विद्युतीय क्षेत्रमा बेलका कस्तो थियो, अँध्यारोबाट उज्यालो सहर बेलका चाहिँ हरेक विद्युतीय क्षेत्रमा चोक चोक ठाउँ ठाउँमा बिजुलीको व्यवस्था पुगेको अवस्था, हिजोको अवस्थाबाट अहिले कस्तो बनाउनु र कहिलेसम्म उज्यालो सहर बेलका बनाउनुहुन्छ हजुर?
हिजोसम्मको अवस्था मैले तुलना गर्दा मैले भन्दा पनि यहाँहरूले उपभोक्ताहरूले जसले बेलाकावासी बुझिराख्नु भएको छ, हिजो सामुदायिक ग्रामीण चलाइरहेको अवस्थालाई अहिले हामीले आएर हाम्रै प्रयासमा विद्युत प्राधिकरणको केन्द्रीय लाइन नै हामीले जोडेका छौँ र अहिले यहाँ हामीसँग फ्युज सेवासहित अफिस व्यवस्थापन गरिसकेका छौँ र हामीले 2081 विद्युत पूर्ण विद्युत वर्ष विद्युतीय चाहिँ हामीले पूर्ण विद्युत वर्ष भनेर भनिसकेको घोषणा गरेका छ र पूर्ण विद्युत को वर्ष 2081लाई मान्दै गर्दा हामीसँग केही वार्ड लगभग झन्डै झन्डै 2.5 या 3% भनेको झन्डै 250-300 घरमा अहिले पनि बत्ती पुगिरहेको अवस्था छैन। उहाँहरूले कोही मार्फत या टुकी मार्फत या तपाईँलाई चाहिँ सोलर मार्फत भएको छ। यो हामी 81 सालभित्र पूर्ण विद्युतीकरण वर्षको रूपमा हामी भनिसकेका छौँ।
घर घरमा बिजुली हुनेछ, उज्यालो सहर हुनेछ।
हुन्छ, पुग्छ। त्यति मात्रै होइन, त्यो बत्ती पुग्ने मात्रै तर नबल्ने होइन, अब व्यवस्थित ट्रान्समिटर सहितको उज्यालो चाहिने पुग्न आवश्यक भोल्टेज सहितको बत्ती बाल्ने कुरामा मेरो चाहिँ हाम्रो विद्युतका हाकिमसँग पनि हाम्रो कुलमान घिसिङसँग अस्ति कुरा गरेका छौँ। नजिकै हामीसँग रहेका अझ हामी भएन ऊर्जाका बारेमा नयाँ वैकल्पिक ऊर्जामा लागिरहेका छौँ। बेलुकाले त्यो पनि सेवा गर्छ। र मैले भने विद्युतको हकमा चाहिँ अब हामीले संस्थागत विकास यहीँ बेलुकामै गरेर विद्युत प्राधिकरणको अफिस नै खडा गरेर अब सेवा सुरु गरेका छौँ। र 2081 भित्र बेलुकावासीको घरमा अब बत्ती पुगेन, बत्ती छैन, पोल छैन भन्ने समस्या सुन्न पाउनु त्यो उसमा हामी लाग्छौँ।
विशेष गरेर कृषि प्रधान देशमा कृषकलाई अहिलेसम्म मलबिउको व्यवस्था के कस्तो गर्नुभयो, लगाएको बालीमा केही समस्याहरू आउने, किराहरू लाग्ने, त्यसलाई व्यवस्थापन अशोक कार्की नगर प्रमुखले के कस्ता कृषि व्यवस्थापन गर्नुभयो र कृषिमा यहीँ उत्पादन गरेर यहीँ प्रशोधन गरेर यहीँ व्यवस्थापन गर्नु के कस्ता प्रयोग गर्नु र त्यसलाई सिँचाइको व्यवस्थासहित व्यवस्थित गर्नु कस्ता प्रयासहरू भयो, अब के गर्नुहुन्छ हजुर?
यो पनि राम्रो, किन बेलुकाको पहिलो आधार नै कृषि भएकाले कृषिमा अहिले चाहिँ नि कृषिलाई पहिलो चाहिनेको ल्यान्ड पर्याप्त छ, भूमि पर्याप्त छ, जग्गा जमिन पर्याप्त भएकाले त्यसलाई चाहिने सिँचाइ यो वर्ष मात्रै हामीले झन् 3.5 करोड सिँचाइ आयोजना जस्तो चाहिँ एसआइपीका योजनाहरू सफल भइरहेको छ। यसपल्ट 3-7वटा हामीले सफल गरेका छौँ, गत वर्ष 6वटा गरेका छौँ र आउने वर्ष फेरि अझ 7वटा छ। सँगसँगै डिप बोरिङ लगायतका मास्तिर खोलाको मुहान राखेर गर्ने कुराहरू सहितको निकैवटा योजना हामीले सफल गरेका छौँ। र विशेष गरेर हाम्रो चाहिँ वडा नम्बर 4, वडा नम्बर 8, वडा नम्बर 9, 3 2 1 मा चाहिँ विशेष समथल भएकाले त्यहाँ बोरिङ पनि राम्रो गर्ने र सिँचाइको अवस्था निकै राम्रो भएकाले उत्पादन अत्यन्त राम्रो छ। यो वर्ष मात्रै झन् 17 करोडको मकै बिक्री भएको मकामा करोड मात्र निकासी भएको छ।
17 करोड
र अहिले मकै अहिले जानुहोस्, काहीँ गोडिरहेको छ, काहीँ पाकिरहेको छ, काहीँ भाँच्ने अवस्था छ भने एउटा सिजन सकिने बित्तिकै फेरि कृषिमा त आत्मनिर्भर मात्र होइन, सुन्नुहोस्, आत्मनिर्भर मात्र होइन, माछा मासु र अन्नबालीमा निर्यात गरिरहेको छ, दुधमा निर्यात गरिरहेको छ।
कृषिमा आत्मनिर्भर भइसके हुन् बेलुकाका जनता। अशोक कार्की आएपछि यहाँ नगर प्रमुखबाट चाहिँ
मैले भने मकै मात्र 17 करोडको यसपल्ट मकै हामी निकासी गऱ्यौँ, 17 करोडको।
17 करोड भनेपछि त कायापलट भइसक्यो त्यहीँबाट।
भनेपछि त्यो एउटा त्यो चाहिँ तपाईँलाई हामीले अब यसलाई अझ हामी व्यवस्थित गरेर अझ यसलाई चाहिँ तपाईँले भने जस्तै गरेर प्रशोधनका कुराहरू, कहिलेकाहीँ मलबिउका समस्या आइरहेको छ, कोलेस्ट्रोल पनि छ, कोलेस्ट्रोल हामी राखेको कोलेस्ट्रोल पनि गरेका छौँ।
कोल्ड स्टोर कस्तो के के कस्तो व्यवस्थापन गर्न सकिन्छ त्यसमा?
अहिले कोलेस्ट्रोल चाहिँ थोरै प्राविधिक समस्या भएको, त्यो पनि कहिलेकाहीँ के हुन्छ भने नि हामी काम गर्छौँ, आलु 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 छ अहिले 500 मेट्रिक टन छ, अत्यन्त ठुलो छ।
आलुहरू यो कुहिने सलिने चिज त्यहाँ राख्न सकिन्छ? कति क्षमताको छ हजुर? 500 मिटर।
र हामीसँग दुईवटा अरू चाहिँ 25 टन मेट्रिक टन पनि राखेका छौँ, सामुदायिक सहकारी चलाइरहेको छ। र अहिले जुन हिसाबमा हामी लागेका छौँ झन्
त्यो जनताले बेलुकाका कृषि प्रधान कृषिमा उत्पादन गरेका चिज लगेर कोल्ड स्टोरमा राखेर पछि 6 महिना पछाडि पनि उपभोग गर्न पाउनुभयो।
अहिले उहाँहरूले त्यो गरिराख्नु भएको छैन, किन उहाँ व्यावसायिक भएकाले त्यो अलिक के हुँदो रहेछ झन्झटी, जस्तो मकै चाहिँ नि भाँचेको 15 भित्र बेच्न सक्नु भएन भने उहाँलाई गाह्रो हो कि पानी आउने बर्खा आउने फेरि अर्को काममा लाउनु पर्ने भएकाले उहाँ तुरन्तै तत्काल व्यापारीलाई सस्तो दाममा दिइहाल्नु हुँदो रहेछ। त्यो व्यवसाय चाहिँ बनाउन सकेनौँ, उत्पादन गर्न सिकायौँ, व्यवसाय गर्न सिकाएनौँ।
त्यसको लागि उहाँलाई तालिम र ज्ञान हुनु पर्यो।
त्यो हो हामी अब लागेको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई सुकाउने, भण्डारा गर्ने र उचित रूपमा स्टोर गराएर पछि राम्रो मूल्य बेच्ने, त्यो कुरामा चाहिँ व्यवसाय बनाउन हामी लागेका छौँ यसपछि।
विशेष गरेर शुद्ध सफा पानी बेलुकाका जनताले हिजो अशोक कार्कीज्यूसँग धेरैजना उम्मेदवार हुँदा नि शुद्ध सफा पानी हिजोको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र कहिलेसम्म बेलुकाका हरेक चोक चोक घर घरमा चाहिँ शुद्ध सफा पानी व्यवस्था हुन्छ र अब नयाँ योजना के ल्याउनुहुन्छ हजुरले?
हो 2082 भित्रमा हामीले एक घर एक धाराको प्रयास र ट्रिटमेन्टसहितको पानी खुवाउने लक्ष्यमा छौँ। अहिले मात्रै हामीले भर्खरै 500 अगाडि शिलान्यास गऱ्यौँ, अस्ति 10 गते एउटा पानी शिलान्यास गरेको छौँ, झन् 10 करोड योजना जसले चाहिँ वडा नम्बर 9, वडा नम्बर 3 को पुरै र वडा 6 को आदि। यो खालको योजना हामीसँग अहिले 11वटा सञ्चालित छ। यसलाई व्यवस्थापन गरेर मैले तुरुन्तै हाम्रो चाहिँ नगरपालिकामा खानेपानी सम्बन्धी हामीले चाहिँ ओएनएम गराएर खापा सटेको चाहिँ गराएर खानेपानी शाखा नै मैले तयार अहिलेसम्म रहन्छ हामी कहाँमा, त्यो गरेर त्यसलाई नियन्त्रण गरेर हामीसँग रहेका खानेपानी जुन समितिहरू छन् उहाँहरूसँग समन्वय गरेर झन् यहाँ 43वटा खानेपानी उपभोक्ता समिति रहेछ, काहीँ सामान्य धारा, काहीँ इन्टेकबाट, काहीँ ठुलो डिप बोरिङ मार्फत चाहिँ ओभर ट्याङ्कबाट, यी सबै भएकाले मुहानबाट पनि गरिएको योजना भएकाले यसलाई व्यवस्थित गरेर एकीकृत राखेर अब हामी यसलाई चाहिँ नि उपभोक्ता माझ पुर्याउने उसमा हामी लाग्छौँ। र 2082 भित्र खानेपानीको समस्या हामी चाहिँ नि लगभग पूर्ण रूपमा गर्ने तयारीमा लागेका छौँ।
विशेष गरेर बेलका नगरपालिका नाम कसरी रह्यो र विशेष गरेर चाहिँ यो राम्रो व्यवस्थित आधुनिक समृद्धितिर विकासतिर र उन्नत अझै राम्रो अगाडि बढ्नको लागि त्यस्ता के प्रयास भयो?
यहाँलाई पनि मलाई अत्यन्त राम्रो प्रश्न राख्नु भएको छ। बेलका नगरपालिका बन्दै गर्दा चारवटा पालिका, तपेश्वरी गाउँपालिका, रामपुर ठोक्सिला गाउँपालिका, मैना मैना र बबला गाउँपालिका चारवटा हुन्। यसमध्येमा यहाँ नाम राख्दाखेरि त अब सबैले आफ्नो नाम राख्ने भए मैना मैनालाई पनि पस्नु पर्यो।
हजुर।
रामपुर लाइन पस्नु पऱ्यो, अनि तल चाहिँ नि तपेश्वर लाइन पस्नु पऱ्यो। तर त्यतिखेर अब अलिकति त्यो नामाकरणको बेलामा म सायद बाहिर थिएँ, राजनीतिक दलहरूसँग सम्ने कसरी उहाँहरूसँग भयो। यहाँ बेलाका भन्ने जङ्गल छ, त्यो बेलाका भन्ने ऐतिहासिक ठाउँ जो जतिखेर श्री भगवान् राम चाहिँ नि रामधुनी आएर त्यहाँ धुनी जगाइसकेपछि उहाँ कोका नदीमा स्नान गरेर कोशी तरेर यता आउँदाखेरि यहाँ रामपुरमा बास भएको र यसैलाई रामपुर भन्ने, रामपुरको रामको सहरी भनेको, रामको नगरी भनेकोले रामपुर भएको।
यही नजिकै रामधुनी।
र बेलुकामा पनि जुन त्यो सभामा पुरानो भग्नास हेर्दाखेरि राम यहाँ आएर बास बसेको जङ्गलमा जङ्गली किना गरेको पाइएको हुनाले पनि यो बेलुका राजारानीको नाममा रहेकोले यो एउटा ऐतिहासिक नाम हो। त्यतिखेर अब रामको नाम राम चाहिँ रामपुर नगरपालिका भन्दा पनि हुन्थ्यो, रामको नगरी भनेर भन्न सकिन्थ्यो होइन। तर अब जे भयो राखिएको छ बेलुका चाहिँ नि बेलुका जङ्गल, बेलुका राजारानीको ऐतिहासिक जङ्गल अहिले पनि धेरै मान्छे पूजाआजा गर्ने, त्यहाँ चाहिँ नि मान्छेहरू हरायो भने पूजाआजा गर्दा भेटिने, गाई बस्तु हराउँदा भेटिने होइन पूजाआजा, अनि धेरैले त सम्पत्तिहरू पनि पाउने, पुराना सिमालाहरू पाउने दरबार भएको कारणले धेरै कुराहरू पाएको हुनाले ऐतिहासिक नाम धार्मिक नाम भएकाले बेलुका राजारानीले चिनिएको प्रख्यात ठाउँ भएकाले बेलुका नगरपालिकाको नाम चाहिँ रहन पुग्यो।
ऐतिहासिक हो बेलुका भनेपछि। र के के छन् बेलुकामा नयाँ व्यवस्थित र स्वदेशी विदेशी सबै पर्यटकको आगमनको केन्द्रबिन्दु बनाउनलाई चाहिँ अशोक कार्कीज्यूले के के गर्नुभयो र नयाँ योजना अब के के छन्?
अझ मेरो धन्यवाद यहाँलाई प्रश्नको लागि धन्यवाद। अझ मेरो मनमा लागेको कुरा यहाँले गर्नुभएको छ, मैले प्रयास पनि गरिरहेको छु। हाम्रो कोशी नदी जो बगिरहेको छ यहाँबाट झन्डै झन्डै 23 किलोमिटर डिस्टेन्समा चाहिँ कोशी ब्यारेज छ, इन्डिया छ, भारत छ, जहाँ त्यो बिहारमा मात्रै 10 करोड मानिसहरू बस्नुहुन्छ।
हजुर
ती मान्छेहरूको गन्तव्य धार्मिक पर्यटनको लागि विश्वकै चार धामको पहिलो धाम हाम्रो चाहिँ यहाँ नजिकै बराह क्षेत्र छ र त्यहाँ प्राचीन हरिद्वार भनेर मानिएको छ।
हजुर
यसलाई अझ व्यवस्थित गर्न मैले 5वटा पालिका, 6वटा पालिका, सप्तरीको 3टा, सुनसरीको 2टा र बेलुका उदयपुरको एउटा पालिका, जसको मैले संयोजन आफैले गरिरहेको छु। र यो कोशीलाई व्यवस्थित गरेर दुईवटा च्यानलाइज गरौँ, यसलाई चाहिँ 6वटै पालिकाले सहयोग गरौँ, 3टै जिल्लालाई सहयोग गरौँ। अनि अझ यसलाई कुटनीति हिसाबले प्रयोग गर्ने भने चाहिँ इन्डिया नजिकै छ, भोलि कोशी फुट्दाखेरि ठुलो जोखिम चाहिँ नि बिहारलाई हुन्छ। त्यसले गर्दा यो च्यानलाइजमा इन्डियालाई सोझो सहभागी गरेर यो काम गर्न सक्यौँ भने एउटा त हामी जुन विपद छ त्यसको न्यूनीकरण पूर्ण गर्न सक्छौँ र अर्को कुरा चाहिँ हामीलाई पर्यटनमा ठुलो सपोर्ट चाहिँ नि भोलि जलमार्ग हुनसक्छ यो। त्यसले गर्दा त्यो कोशी ब्यारेजबाट यहाँसम्म आउने चाहिँ नि हामी जलयात्रा गर्ने 15 मिनटमा त्यहाँका दसौँ करोड मान्छे नआए पनि 5 करोड मान्छे नेपाल ल्याउन सकिन्छ। र त्यो हिसाबले हामी त्यहाँका होटलहरू, यहाँका होमस्टेकहरू, यहाँका ताल तल्याहरू विकास गर्न सकिन्छ। जस्तै माथि मैना राजा मैना रानी भन्ने आएको छ, वास्तवमा त्यो चाहिँ सीता महारानी सीता चाहिँ आएको बेला हिम शिखरहरू हेर्नको निमित्त, कोका नदी स्नान गर्नको निमित्त र चाहिँ श्रीरामको प्राप्ति गरेर तपस्या गरेको ठाउँ भएकाले मैना जस्तो ठाउँ राखेका छौँ। सीता रानीको भिरै छ यहाँ, त्यो रानी भिरमा आउन सकिन्छ। त्यस्तै गरेर बेलुका जङ्गलको घुम्न सकिन्छ। र हामीले यसबाट जङ्गल सफारी म आफैले उद्घाटन चाहिँ मुख्यमन्त्रीबाट गराएको छु। र यहाँ चाहिँ बेलुका जङ्गल जहाँ चाहिँ 175 वर्ग मिटर फैलिएको जहाँ अर्ना चाहिँ झन्डै एक दर्जनभन्दा बढी घिस्ने प्रजातिहरू, झन्डै 484 प्रजातिका चाहिँ चराचुरुङ्गी साइबर कोरल आउने त्यहाँको चराचुरुङ्गी लगायतका हात्ती त अब तपाईँलाई अहिले हात्ती झन्डै झन्डै 22-25 वटा हात्ती यहीँ बसेका छन्। अब हात्तीले चाहिँ बच्चाहरू बनाउन थालिसकेको अवस्था छ, गैँडा ल्याएर राखेको अवस्था छ होइन, विभिन्न जातका अझ बँदेलहरू हरिणहरू छन्।
हजुर
त्यसले गर्दा यो एउटा रमणीय जुन छ, हामी सरर आउँदा पनि अब बस बस्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि धरान राख्नुभन्दा पनि कोसी पुल भन्ने आएको छ।
बेलुका कोसी बेलुका।
त्यो हिसाबले यहाँ रहेका मठ मन्दिर हामीसँग चाहिँ नि तल भवरी देवी भन्ने अत्यन्त पानी जलबाट फुटेको अवस्था अत्यन्त राम्रो प्रभावकारी हुनुहुन्छ होइन, मन्दिर महाकाली मन्दिर हुनुहुन्छ। त्यस्तै गरेर बेलुका बाटिका छ। यहाँ स्थानीय देवी देवता प्रशस्त भएकाले यहाँ खोला नामै यशोदा छ, जसोदा जो रामको आमाको नाम पनि जसोदा थियो, रामपुर अनि खोला नाम जसोदा, मूर्ति खोला, मूर्ति त्यहाँ हनुमानका मूर्तिहरू होइन, चाहिँ हिजोका चाहिँ त्यो लङ्का श्रीकालमा भएका द्वन्द्वका मूर्तिहरू ढुङ्गा कुदेको पाएको हुनाले यसले गर्दा रामपुर भन्दाखेरि धार्मिक नामले पनि जुनिएको भएकाले अत्यन्त पर्यटक ठाउँ छ। यहाँ वातावरण राम्रो छ, नजिकै तपाईँ चाहिँ 15 मिनट 10 मिनट गाडीमा हिँड्नुभयो भने झन्डै 8 किलोमिटर हाइट भेटघाटको हाइटमा पुग्न सकिन्छ।
हजुरले निर्माण गरेको पर्यटकीय क्षेत्र व्यवस्थित गर्न गरेको प्रयास चाहिँ कुन ठाउँमा छ त्यस्तो?
अब अहिले हामी कहाँमा आले भन्ने वडा नम्बर 8 को आले तल सोमबारेबाट 8 किलोमिटरको डिस्टेन्समा छ। त्यहाँ झन् पिच अब हामी आदि पुगिसकेका छौँ, प्रयास गरिरहेका छौँ र यो वर्ष हामी त्यहाँ आलेबाट पिच पुर्याउँछौँ र खानेपानी लिफ्टिङबाट खानेपानी लगेका छौँ। त्यो हुने बित्तिकै अहिले धेरै मान्छेले जग्गा लिनु भएको छ। त्यो चाहिँ अहिले यस्तै कुहिरो लाग्ने, एकछिनमा घाम लाग्ने, जाडो हुने, अहिले त्यहाँ जानुहोस् तपाईँ हामीलाई निकै जाडो हुन्छ, त्यो फिल हुन्छ।
हजुर।
त्यो त्यो व्यवस्था गरिरहेका छौँ। त्यस्तै हुर्र गर्मी भने तल तल हामी कोसी आरएसएलभित्र व्यवस्था छ, जुन पर्यटनका हामीले जङ्गल सफारी गरेका छौँ त्यो अत्यन्त राम्रो। अनि कोसीको नदीकै बालुवामा गएर चाहिँ घाममा घाम ताप्ने या नजिकको नदीमा पौडी खेल्ने यो खालको व्यवस्थापन छ। र हामीसँग नजिक भुत्यादह यहाँ माथि छ, भुत्यादहमा पनि अब एउटा खोलेमा ठुलो ढुङ्गाभित्र रहेको पोखरी छ, त्यहाँ पनि नुहाउने स्नान गर्ने ठाउँहरू भएकाले फेरि जुगा नदी नजिक रहेको छ, त्यहाँ पनि छ। यता सीतारानी हुँदै यो माथिको जुन महाभारत डाँडो छ त्यो माथिसम्म पूर्वदेखि पश्चिम जानेसम्म ठाउँ छ हाम्रो पालिकाभित्र। त्यो चाहिँ नि हेर्दाखेरि पारिपट्टि बोचुर, खोटाङ, धनकुटा होइन, यतापट्टि आएर चाहिँ सिरा सप्तरी देखिने, सुनसरी देखिने, मोरङ देखिने अवस्था भएकाले यो चिजहरूलाई अझ व्यवस्थापन गराउने कुरामा हामी बेलाका सरकार लाग्यो।
विशेष गरी अशोक कार्कीज्यूसँग त बेलुकामा धेरैजनालाई यहाँका धेरै वरिष्ठ व्यक्तिहरूले उम्मेदवार दिनुभएको थियो नि, तर तपाईँसँग त्यस्तो खुबी क्षमता के थियो?
हजुर,
तपाईँलाई नै यहाँका जनताले भोट दिएर जिताउनु भयो अत्याधिक जितेर तपाईँले बेलुकालाई कस्तो थियो, कस्तो बनाएर जनतालाई 5 वर्षमा दिनुहुन्छ तपाईँले?
यसो यहाँलाई भनौँ, अब मसँग धेरै साथी लड्नु, म दोस्रो पल्ट लडेँ, म 74 चुनाव लडेँ हुँ, म 227 मतले पछि परेँ। र मैले भने म कुनै व्यवसाय गरेर उद्योग धन्दा गरेर पैसा कमाएर ठेकदार भएर एनजिओ चलाएर आएको मान्छे होइन। नितान्त बेलाकाको विकासका निमित्त, बेलाका वासीको निमित्त भएका विसङ्गति, समाजमा भएका विसङ्गति विरुद्ध लडेरै यहाँको बारेमा, यहाँको विकास निमित्त हामी हिजो पनि काम गरेका थियौँ। हिजो पनि हामी धेरैवटा काम गरेका छौँ। बेलाकाको बत्ती बाल्ने क्रममा, त्रिजुगा बाँध बाँध्ने काममा म पदमा नहुँदा पनि धेरैवटा खानेपानी, धेरैवटा बाटाहरू हामीले गरेका हौँ। त्यसै आधारमा बेलाकावासीले मलाई चिन्नु हो। योसँग त्यो खालको क्षमता छ, योसँग एउटा नरमता छ, सबैसँग सम्पर्क छ, सबैको माझमा बस्न सक्छ, सबैको कुरा सुनिदिन्छ। पर्दा राति 12 बजी आएको थियो र मैले जुन काम गरिरहेको थिएँ त्यो कामको आधारमा उहाँहरूले मलाई विश्वास गर्नुभयो। सँगसँगै यहाँको विकास भनेको यहाँको ब्ल्याक टप, यहाँका ठुला भौतिक मात्रै होइन, मान्छेले बालबालिकाको हकमा कति काम गर्न सक्छ, एउटा चाहिँ नि फरक क्षमता भएको क्षेत्रमा कति काम गर्न सकिन्छ, लैङ्गिक हिंसाको निमित्त कति काम गर्न सकिन्छ, अनि यहाँ रहेका अहिले छ नि व्यापकता जस्तो अहिले चाहिँ नि हाम्रा युवाहरू गलत रूपमा लागिराख्नु भएको छ, त्यसलाई कसरी रोक्न सकिन्छ, यी सबै कुराहरू हामीले त्यो कार्यक्रममा समावेश गरेका छौँ। यसलाई कसरी हामी सम्बोधन गर्छौँ, कसरी सम्बोधन गर्छौँ, त्यसले गर्दा यो निरन्तरता नै हो मुख्य कुरा।
त्यही कारणले हजुरले भोट दिए जस्तो लाग्छ।
त्यसले मलाई उहाँहरू विश्वास गर्नुभयो, त्यसलाई मैले आफूले सकेसम्म मेरो आफ्नो पहुँच भ्याएसम्म काम गरिरहेको छु। हामी लाग्छ हाम्रो कार्यकालमा बेलाकालाई साँच्चै नै एउटा नमुनाको रूपमा, पालिकाको रूपमा पुर्याउन सक्छौँ भन्ने रूपमा लागेका छौँ।
विशेष गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा र अन्य यो राष्ट्रलाई समृद्धि, विकास र नयाँ धार र नयाँ उपलब्धितिर अगाडि लान धेरै प्रयासरत छन्। तर तपाईँलाई चाहिँ अशोक कार्कीज्यू नगर प्रमुखज्यूलाई चाहिँ यो बेलुकालाई पनि उन्नति, प्रगति, समृद्धितिर लाने, यो राष्ट्रलाई पनि लाने र हरेक क्षेत्रमा व्यवस्थित र आधुनिक राष्ट्रलाई बनाउने तपाईँले कुन चाहिँ नेता के कारण के उद्देश्यले मनपर्छ र किन नेताजीहरू मन पराउनुहुन्छ?
होइन, यसो नेताहरूलाई व्यक्तिगत रूपमा बनाउने आफ्नो ठाउँमा छ। पहिलो कुरा त पार्टीका मान्छेहरूले आफ्नो पार्टी नेता आफ्नो नेतालाई मान्छ पहिलो कुरा, किन उहाँको भिजनलाई मानेर म आएको छु, उहाँको सिद्धान्तलाई मैले मानेर आएको छु। उहाँले मेरो काम गर्ने शैली पद्धतिलाई हेरेर मलाई टिकट दिनुभएको छ। तर त्योभन्दा पनि मेरो नेता सँगसँगै भन्दा पनि अलि राष्ट्रको निमित्त काम गर्ने नेताहरू सबैलाई मान्नुपर्छ, चाहे त्यो कुनै पनि पार्टीको किन नहोस् होइन, आफ्नो ठाउँमा आफ्नो समयमा काम गर्नुभएको छ, उहाँहरूप्रति मेरा सबैप्रति सम्मानै छ। तर मैले देखेको चाहिँ, मैले भने कुनै पनि राजनीतिक दलका कार्यकर्ताले आफ्नो नेतालाई सबैले मान्छ, तर हामी कस्तो पार्टी हो नेपाली कङ्ग्रेस, गलत गरेको छ, गल्ती गरेको छ भने खबरदार हामी आउनु उठाउन सक्छौँ नेताहरूलाई होइन, खुलेर हामी पार्टी एकदम अत्यन्त लोकतान्त्रिक पार्टी हो यो, खुल्ला चाहिँ यो पार्टी कि तपाईँले हामी हाम्रो नेताहरूसँग हामी टेबलमा बहस गर्न सक्छौँ, तपाईँले यहाँ गल्ती गर्नुभयो। त्यो भएकाले एउटा त्यो पार्टीको कार्यकर्ता भएकाले म अहिले पार्टीभन्दा फरक मत राखेर अहिले पालिकाभित्र म सबैको प्रमुख हुँ, अभिभावक हुँ, सबै पार्टीभित्र मैले मिलाएरै काम गरिरहेको छु। अहिले हामीसँग तिनवटा राजनीतिक दलका नेकपा माओवादीसँग हामीले गठबन्धन गऱ्यौँ, नेकपा एमालेबाट उपमेयर तिनवटा वार्ड जित्नु भएको छ र यहाँ कुनै पार्टीका विश्लेषण हुँदैन। हामी आउँदा सबैलाई पार्टीका कुरा परे राखेर आउँछु भन्छौँ र हामीले काम गर्दा पनि नीति कार्यक्रम बनाउँदा पनि मैले 15 दिन एक महिना अगाडि सबै राजनीतिक दलका साथीहरूलाई बोलाएर छलफल गरेर हामीले नीति कार्यक्रमलाई पठाएर यसलाई संशोधन गर्नुपर्ने, थप गर्नुपर्छ भन्ने उहाँहरूसँग सराय सल्लाहले कार्यक्रम बनाएको छ। र पार्टी हाम्रो पालिकाभित्र पनि हामीले चाहिँ बहुमत, हामी अल्पमतमा छैनौँ, बहुमत छौँ, तर त्यो कहिले प्रयोग गरेका छैनौँ, सबैसँग राखेर र शाखा विशेष शाखाका साथीहरू पनि सबै पार्टीका साथीहरूलाई प्रतिनिधि राखेर वडा अध्यक्षलाई राखेर त्यसरी हामीले यो हाम्रो सबैको भोट, चाहे एउटा सदस्यले दिने भोट र मेयरलाई दिने भोट एउटै जनताले दिएको भएकाले हामी सबै लक्ष्य बेलाकाको विकास र समृद्धि हो, यहाँको गरिबीलाई हटाउने हो, होइन? यहाँ भएका जे जे जुन व्यक्ति छ त्यसलाई अन्त्य गरेर हामी सबैको लक्ष्य भनेको बेलाकाको विकास हो, बेलाकाको समृद्धि हो। र हामीले 5 वर्षमा बेलाकामा केही न केही सुधार, जनताको मन जित्ने खालका काम, हामीले महसुस हुने काम गर्नुपर्छ, चर्चामा आउने काम होइन भन्ने म लागेको छु।
विशेष गरेर अन्तिममा जुन जनताले तपाईँलाई माया स्नेह धेरैजना नेताजीहरूलाई छोडेर अशोक कार्कीज्यूलाई चाहिँ मन पराउनु भयो, आत्मसात गरेर तपाईँलाई बहुमतका साथ भोट दिएर जिताउनु भयो, अन्तिममा बेलका नगरपालिकाको नगर प्रमुखबाट चाहिँ सन्देश सुझाव जनतालाई विशेष गरेर त्यस्तो के छ र जुन उहाँले तपाईँहरूलाई फेरि पनि भोट दिएर जिताउनुहुनेछ र के सन्देश दिन चाहनुहुन्छ अन्तिममा मेयर साहबज्यू?
यसो सन्देश भन्दा पनि उहाँहरूसँग सदैव म छु, मसँग सधैँ उहाँहरू हुनुहुन्छ। बेलाकाको आवश्यकता धेरै छ, त्योभन्दा पनि हामीले उहाँहरूलाई महसुस हुने खालको काम, मैले भने अघि नै, हामीले चाहिँ नि भौतिक संरचना मात्रै बनाइरहेको छैनौँ है, मानव विकासमा हामी खोसिएर लागेका छौँ। एउटा बिरामी छटपटिरहेको छ अवस्था छ, उसको आर्थिक अवस्था केही छैन भने पालिकाले कति समाधान गर्न सक्छ आफ्नो क्षमता सकेन भने बाहिर अन्य कोहीसम्म सहयोग मागेर पनि यहाँ हस्पिटल गएर गुहार मागेर पनि उपचार पाउनुपर्छ भन्नेसम्म लागेका छौँ। र हामीले बेलाकामा पढ्ने विद्यार्थीहरू जसलाई अहिले हामीले सम्मान पनि गरेका छौँ, कक्षा 8 पढ्ने विद्यार्थीलाई अस्ति मात्रै हामीले सम्मान गऱ्यौँ, हामीले निजीलाई पनि गरेका छौँ, कि निजी पनि बेलाका जनता हो नि, बेलाका विद्यार्थी हो नि, होला एउटा व्यक्ति एउटा निजी उसले चाहिँ पढायो, हो संस्थाले पढायो, अनि संस्थाको विषय सामुदायिक विद्यालयमा पनि हामीले सम्मान गरेर विद्यार्थी कक्षा 8मा उत्तीर्ण भएका उत्कृष्ट ल्याएका विद्यार्थी उत्कृष्ट विद्यार्थीहरूलाई हामीले सम्मान कार्यक्रम गरेका छौँ। त्यसरी नै एसीमा पनि अहिले बेलाका टपरहरूलाई हामी फेरि बोलाएर सम्मान गर्छौँ, अभिभावकलाई सम्मान गर्छौँ, विद्यालय सम्मान गर्छौँ। सँगसँगै उच्च शिक्षा पढ्नलाई पनि हामीले त्यस्तो विद्यालय विद्यार्थी छ, जेनरल विद्यार्थी छ भने त्यसलाई पनि सम्मान गरेर पढाउने काम सुरु गरेका छौँ शिक्षामा पनि। र स्वास्थ्यमा पनि हामीले अहिले विभिन्न हस्पिटलसँग समन्वय गरेर शिविरहरू राखिरहेका छौँ। अब त्यो मात्रै होइन, अब नगर अस्पताल बनिसकेपछि हामी दुईवटा हस्पिटलसँग समन्वय गरेर कमसेकम विज्ञ डाक्टरहरू ल्याएर हप्तामा दुईचोटि यहाँ बेलाका वासीहरूलाई जोसँग विभिन्न समस्या छ त्यस्ता समस्या भएका हाम्रा बिरामी दाजुभाइ दिदी आमा दिदीबहिनीहरूलाई सेवा दिने काम पनि हामी यहीँबाट सुरु गर्ने तयारी गरिरहेका छौँ।